काठमाडौँको पुरानो व्यापारिक केन्द्र न्युरोड अहिले नयाँ स्वरूपतर्फ उन्मुख भएको छ। इतिहासमा राणाकालीन सौन्दर्य झल्काउने गरी निर्माण भएका घरहरू समयक्रमसँगै बदलिँदै गए। एक रूप र सफा देखिने न्युरोड क्षेत्र बिस्तारै भौतिक रूपमा बिग्रिँदै गयो। विभिन्न शैलीका रङ, अग्ला भवनहरू अनि आधुनिक संरचनाहरूले यस क्षेत्रको मौलिकता हराउँदै गयो। तर अब फेरि एकपटक यसको पुरानो पहिचान फर्काइएको छ। काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रमा समान रङको अवधारणा लागू गरेको छ। यस योजना अन्तर्गत न्युरोडका सबै घरहरू सेतो रङले पोतिएका छन् भने झ्याल, ढोका र सटरहरू हरियो छन्। यो काम घरधनीहरूको सहयोगमा अघि बढाइएको हो, जहाँ घरधनीहरूले नै रङरोगनको खर्च बेहोर्ने सहमति भएको थियो। न्युरोड जसको इतिहास राणाकालीन वास्तुकलासँग जोडिएको छ, कुनै समय निकै सुन्दर र आकर्षक देखिन्थ्यो। बसन्तपुर दरबार क्षेत्रमा जोडिएको यो क्षेत्र नेपालका राणा प्रधानमन्त्रीहरूको पालादेखि नै व्यापारिक केन्द्रका रूपमा विकसित भएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरले यस क्षेत्रको सौन्दर्य जोगाउन यहाँ रहेका सबै घरहरू सेतो रङमा पोत्न लगाएका थिए। तीन तले भवनहरू एउटै शैलीमा लस्करै निर्माण गरिएका थिए, जसले न्युरोड क्षेत्रलाई दरबार क्षेत्रकै हिस्सा जस्तो देखिन्थ्यो। एकरूपता र सौन्दर्यका कारण नै न्युरोड क्षेत्रको नजिक रहेको झोसे क्षेत्र प्रख्यात भएको थियो। तर पछिल्लो 5-6 दशकमा न्युरोडले निकै परिवर्तन भोग्यो। व्यापारिक केन्द्रका रूपमा विस्तार भएपछि यहाँका घरधनीहरूले पुराना संरचनाहरू बिस्तारै हटाउँदै अग्ला भवनहरू निर्माण गरे। तीन तले घरहरूको ठाउँमा 9-10 तले अग्ला कंक्रिटका भवनहरू ठडिए। रङरोगनको हिसाबले पनि अराजकता देखिन थाल्यो। घरधनीहरूले आफ्नै ढंगले विभिन्न रङ प्रयोग गरेपछि न्युरोड क्षेत्र अस्तव्यस्त र अव्यवस्थित देखिन थाल्यो। काठमाडौँ महानगरपालिकाले विगत केही वर्षदेखि शहरी सौन्दर्यीकरणका लागि विभिन्न योजना ल्याउँदै आएको छ। न्युरोडलाई व्यवस्थित बनाउन सुरु गरिएको हालको अभियान त्यसैको निरन्तरता हो। महानगरपालिकाको यो अभियान अन्तर्गत वडा नम्बर 24 का 60 वटा घरमा एउटै रङ प्रयोग गरिएको छ। न्युरोडको पुरानो सौन्दर्य जोगाउने र व्यवस्थित बनाउने उद्देश्यसहित यो योजना अघि बढाइएको हो। घरधनीहरूसँग छलफल गरी उनीहरूसँगै मिलेर काम गरिएको हो। सम्पूर्ण घरहरू सेतो रङमा रंगिएका छन्, जसले न्युरोड क्षेत्रलाई फेरि ऐतिहासिक स्वरूप दिएको छ। न्युरोड क्षेत्रका व्यवसायीहरू यो योजनाप्रति सकारात्मक देखिएका छन्। व्यवसायीहरू न्युरोड व्यापारिक क्षेत्र भएकाले त्यहाँका भवनहरू आकर्षक देखिन जरुरी रहेको बताउँछन्। अहिले पर्यटकहरूका लागि पनि यो न्युरोड झनै आकर्षक देखिएको छ। सम्पदा अभियन्ताहरूले पनि महानगरको यो पहललाई सकारात्मक मानेका छन्। शहरी क्षेत्रमा एकरूपता राख्न गाह्रो हुन्छ, तर न्युरोड जस्तो ऐतिहासिक क्षेत्रमा भने समान रङ प्रयोग गर्दा यस क्षेत्रलाई आकर्षक बनाएको बताउने गरेका छन्। यस अभियानको सबै खर्च घरधनीहरूले नै बेहोरेका छन्। न्युरोड व्यापारिक क्षेत्र मात्र नभई सम्पदाको पनि प्रमुख केन्द्र हो। यस क्षेत्रको मौलिकता जोगाउन यो अभियान सुरु गरिएको हो। यसले न्युरोडलाई व्यवस्थित मात्र बनाएको छैन, यसको ऐतिहासिक महत्वलाई पनि पुनर्स्थापित गरेको छ। पछिल्लो समय काठमाडौँको शहरीकरण तीव्र रूपमा अगाडि बढेको छ। विकास क्रममा पुराना संरचनाहरू हराउँदै गएका छन्, जसले काठमाडौँ उपत्यकाको सांस्कृतिक तथा सम्पदागत सौन्दर्यलाई प्रभावित पारेको छ। न्युरोडमा जस्तै महानगरले अन्य क्षेत्रमा पनि यस्तै योजना लागू गर्ने सम्भावना छ। पुराना क्षेत्रको मौलिकता जोगाउन समान शैली अपनाउनु सकारात्मक कदम मानिन्छ। अहिले न्युरोडमा सेतो रङका भित्ता र हरिया झ्याल सटर देखिन्छन्। यो परिवर्तनले व्यापारिक क्षेत्रको सौन्दर्य मात्र बढाएको छैन, ऐतिहासिक सम्पदाको सम्मान गर्ने उदाहरणीय कार्य समेत बनेको छ। काठमाडौँ महानगरपालिकाले ल्याएको यो योजना न्युरोडको ऐतिहासिक परिवर्तनलाई पुनर्स्थापित गर्ने प्रयास हो। वडा अध्यक्ष, घरधनी, व्यवसायी र स्थानीय सम्पदा प्रेमीहरूको सहकार्यमा यो अभियान अघि बढेको हो। रोड मात्र नभई यो अभियान राजधानीका अन्य पुराना क्षेत्रहरूको संरक्षणका लागि पनि प्रेरणादायी बनेको छ। न्युरोड फेरि सुन्दर र व्यवस्थित बनेको छ, जहाँ इतिहास र आधुनिकता सँगसँगै अगाडि बढेको छ।